यो बिहार्नुभन्दा अगाडि चर्ती कला नदेखाउने है। मैले भनिदिएकी छु, मैले थप अन्य अनेक थरीका केसहरू हालिरहन नपरोस्, चुप लाएर मैले माया कुरो दिएर मलाई छुटकारा दिनु।
नमस्ते दर्शकवृन्द, भुन्टी एपिसोड 325 को रिभ्यूमा तपाईहरुलाई हार्दिक स्वागत छ। लामो समयपछि म्याडम अमेरिकाबाट फर्केर भुन्टीलाई भेट्न आएकी छिन्। म्याडमले भुन्टीलाई आफ्नै छोरी जस्तै मानेकी छिन् र माया गरेर धेरै उपहार ल्याइदिएकी छिन् र भुन्टीलाई कहिल्यै एक्लै नछोड्ने बाचा गरेकी छिन्। भुन्टीले आफूले भोगेका दुःख सम्झँदै भावुक बनिन् भने म्याडमले उनलाई पढाइमा फर्कन र आफ्नो भविष्य बनाउनको लागि नयाँ जीवन सुरु गर्न प्रेरणा दिएकी छिन्। उता भूपेन्द्रको घरमा भने झनै तनाव बढ्दै गएको छ। भुवनले भूपेन्द्रलाई कडा शब्दमा सम्झाउँदै अदालत जानको लागि सल्लाह दिन्छन्, तर भूपेन्द्र भने मान्दैनन्। भूपेन्द्र कहिल्यै नसुध्रिने बताउँछन् भुवनले र भूपेन्द्रसँग विवाह गर्न खोजिरहेकी जेरीलाई पनि सावधानी रहन चेतावनी दिएका छन्। तर जेरीले भने भूपेन्द्रलाई साथ दिने निर्णय गरेकी छिन्। उनीहरू सबै मिलेर भुन्टीलाई अदालतमा कमजोर बनाउने योजना बनाइरहेका छन्। भुन्टीलाई अर्को पुरुषसँग सम्बन्धमा रहेको प्रमाण देखाएर सम्पत्ति नदिने उद्देश्यले एउटा नयाँ केटालाई पैसाको लोभ देखाएर भुन्टीको नजिक जाने षड्यन्त्र रचेका छन्। यता गाउँतिर सुकमायाले भुन्टीको पक्षमा न्याय दिलाउने अठोट लिएका छन्। उनका श्रीमानले भने भुन्टीको सुरक्षाको चिन्ता व्यक्त गरे तापनि सुकुमायाले सत्यको पक्षमा लड्ने आफ्नो निर्णय परिवर्तन गरेनन्। उनले भुन्टीको अंश मुद्दाको जति पनि कुराहरू छ सबै जिताएर भुन्टीको जीवन फेरिदिने विश्वास व्यक्त गरेका छन्। अर्कोतर्फ भने नयाँ बुहारीको झन पीडादायक बन्दै गएको छ। सासू नन्द र श्रीमानको दुर्व्यवहारको कारण उनी मानसिक रूपमा निकै कमजोर बन्दै गएकी छिन्। आमासँग कुरा गर्न खोज्दा समेत उनलाई मोबाइल खोसिएको छ। उनलाई घरमा अपमान साथै कुटपिटको वातावरण कायमै रहेको छ र यो एपिसोडमा जेरीले खटाएको यो केटा भुन्टीको घरमा पुगेर नाटक गर्दै भुन्टीसँग नजिक हुन खोज्छ, तर भुन्टीले उसको जाल तुरुन्तै बुझिहाल्छ र दाईलाई पनि थाहा हुन्छ र उनीहरू दुवै मिलेर त्यहाँबाट मजासँग हप्काएर पठाउँछन् त्यो केटालाई र उसको योजना पहिलो प्रयासमै असफल हुन्छ। यस दृश्यले दर्शकहरूलाई अझ मनोरञ्जन साथै ठुलो उत्सुकताको विषय बनाइदिएको छ। अब अर्को एपिसोडमा के होला? अर्को एपिसोडमा अझै रोमाञ्चक हुने सङ्केत देखिएको छ। जेरीको पहिलेको योजना असफल भएपछि भुन्टीलाई फसाउन अर्को नयाँ रणनीति बनाउँछन् या बनाउँदैनन्, यो पनि उत्सुकताको विषय बनेको छ। भूपेन्द्र पनि चाँडै निको भएर अदालतमा आफूलाई बलियो साबित देखाउनको लागि कोसिस गरिरहेका छन्। भुन्टी भने म्याडमको साथमा पढाइ र नयाँ योजनामा लाग्न तयार भएकी छिन्। सुकुमायाले अदालतमा बलियो प्रमाण जुटाउने सम्भावना देखिन्छ। यसैबीच नयाँ बुहारीको अत्याचार बढ्ने सम्भावना पनि देखिन्छ, जसले अर्को एपिसोडमा नयाँ मोड ल्याउने सङ्केत देखिन्छ। अब भुन्टीले न्याय पाउँछिन् या भूपेन्द्र र जेरीले रचेको षड्यन्त्र सफल हुन्छ, यसको थप रहस्यहरू आगामी एपिसोडहरूमा खुल्दै जानेछन्। यसको लागि भने अर्को एपिसोड हामीले हेर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यदि भिडियो तपाईहरुलाई मन पर्यो भने एक लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।